हेर्नुहोस् त, केराको कपडा, केराको टोपी, केराको पेन होल्डर र सुन्दर चटाई, यति राम्रो सामग्री बन्दो रहेछ। सुन्दा अचम्म लाग्ला, तर अहिले कैलालीको टीकापुरका महिलाहरूले बनाएको यो कपडा काठमाडौँमा मात्रै होइन, विदेशमा समेत जाने गरेको छ।
विदेश गइसक्यो सर, टीकापुरको कपडा चाहिँ विदेश गइसक्यो।
अब बस्नुभन्दा त अलिअलि आफूलाई आय आर्जन हुन्छ भन्ने जस्तो लाग्यो।
हिजोसम्म केराको फल टिपिसकेपछि बाँकी रहेको बोटलाई किसानले झन्झट मान्थे, तर आज त्यही बोट टीकापुरका महिलाका लागि सेतो सुन बनेको छ। धनसिंहपुर एकता समाज बचत तथा ऋण सहकारी संस्थाले यहाँका महिलाहरूलाई तालिम दिएपछि केराको रेसाबाट कपडा बनाउने काम भइरहेको छ। हातमा केराको रेसा लिँदै कपडा निर्माण गरिरहेकी शकुन्तला चौधरी भन्नुहुन्छ, सुरुमा त केराको बोटबाट पनि कतै कपडा बन्छ र भन्ने लागेको थियो, तर अहिले आफ्नै हातले टोपी, झोला र पेन होल्डर बनाउँदा सपना जस्तै लागेको छ।
हुन्छ। कपडा भन्नाले पनि कपडा हामी उत्पादन गरेर उहाँले चाहिँ बाँकी मेटेरियलहरू उहाँ बनाउनुहुन्छ, जस्तो ब्याग, कोट प्यान्टहरू अनि जुत्ता, जुत्तीहरू अब लेडिजले लाउने त्यस्तो चाहिँ बनाउनुहुन्छ। र उहाँको भनाइअनुसारले अहिलेसम्म उत्पादन गरेको जुन ब्यागहरू छ अब स्थानीय काठमाडौँमै बिक्री पनि हुन्छ र उहाँसँग विदेशी बाहिरका जुन पर्यटकहरू आउनुहुन्छ उहाँसँग कन्ट्याक्टमा या उहाँको उद्यम व्यवसाय हेर्न अनि उहाँहरूले नै लग्नुहुन्छ, खासमा बाहिर पनि पठाउनुहुन्छ सर
तपाईँहरूले बनाएको कपडाको सामग्रीहरू चाहिँ विदेशसम्म जान्छ।
सामग्रीहरू चाहिँ। हजुर, उहाँले नै त्यस्तो कुरा चाहिँ हामीलाई भन्नुहुन्छ। अब विदेशबाट नै यति धेरै अर्डर आइरहेछ, तपाईँहरू यति मिटर पठाउनुहोस् भन्नुहुन्छ, तर हामी अहिले चाहिँ काम मसिनो छ सर, रेसाहरू एउटा एउटा हाल्नुपर्छ। अहिले चाहिँ उहाँले भने जतिकै पनि हामीले पठाउन सकेका छैनौँ सर।
ए भने उत्पादन गरेको कपडा चाहिँ भटाभट गइरहेको छ, तपाईँहरूले पुर्याउन सक्नुभयो?
यसको हजुर हजुर हामीले चाहिँ पुर्याउन सकेका छैनौँ, किनभने रेसा भन्ने कुरा अब जति मसिनो हाल्यो, जति फिनिसिङ ल्याउन सक्यौँ कपडामा, त्यति नै अब त्यसको मूल्य पनि छ होइन सर। त्यही भएर अब बिस्तारै अहिले हामी चाँडै अलि मोटो हाल्ने हो भने त 1-1.5 मिटरसम्म पनि जान्छ होइन सर।
शकुन्तला जस्तै जुगमानी कुमारी थारू र तुला साउदको दैनिकी पनि अहिले फेरिएको छ। उनीहरू अब घराइसी काममा मात्र सीमित छैनन्, यही केराबाट रेसा निर्माण गरी कपडा बनाउनमा व्यस्त छन्।
तालिम सकेपछि लगत्तै त्यहीदेखि काम सुरु छ हाम्रो।
25 दिनको तालिम लिनुभयो।
हजुर।
तालिम लिँदाखेरि सहज भयो कि काम गर्न?
हजुर, सहज नै भयो काम गर्न।
हजुर।
तालिममा त्यस्तो अप्ठ्यारो पनि त्यस्तो केही थिएन।
5 नम्बर वडाबाट यहाँ आउनुहुन्छ, टाढै हो त है?
हजुर, टाढै छ।
लागिरहेछ। अब घरमा त्यत्तिकै बस्नुभन्दा त अलिअलि राम्रो भएको छ आफूलाई।
महिलाहरूले निर्माण गरेको कपडा काठमाडौँको अल्लो बजारले किन्ने गरेको छ। कपडा प्रति मिटर 300 रुपियाँमा हात हातै उठाउँछन्। माग यति धेरै छ कि सामान पुर्याउनै धौधौ परिरहेको छ। सहकारीका व्यवस्थापक रामकृष्ण चौधरीका अनुसार केराको कपडा मात्र होइन, यसबाट बन्ने चप्पल, जुत्ता र सजावटका सामानको झन अर्कै शान छ।
गइसक्यो सर, टीकापुरको कपडा चाहिँ विदेश गइसक्यो।
सम्भावना राम्रो रहेछ नि त, यसलाई अलि अझै व्यवस्थित किन नबनाउन सकेको?
यसमा चाहिँ अलिकता आधुनिक मेसिनहरू भयो भने सम्भावना चाहिँ अधिक छ सर। आधुनिक मेसिन नभएर मात्रै अलिकता गाह्रो भइराखे मात्रै हो, नभए यसको कपडाको चाहिँ मार्केट चाहिँ यसको माग चाहिँ विदेशमा अधिक भइराखेको छ।
महिला दिदीबहिनीहरूले भन्नुभयो कि अरू सिलाइ कटाई ब्युटिसियनलाई हरेक वर्ष बजेट छुटिने, हामीलाई चाहिँ भएन भन्ने खालको कुरा गर्छ।
यसमा चाहिँ हामी सिधै चाहिँ स्थानीय सरकारसँग त्यति जोडिएका छैनौँ। अब हामी एउटा दिगो विकास समाज भजनी, जसलाई चाहिँ लुथरन विश्व फेडरेसनले सपोर्ट गरिराखेको छ, त्यसमार्फत उहाँहरूलाई पहिलो चरणमा चाहिँ तालिम दिएर अलिअलि सपोर्ट गरेका छौँ र आगामी दिनमा चाहिँ हामी मेयर साहबसँग, टीकापुर नगरपालिकाका मेयर साहबसँग कुरा राखेका छौँ। हुन्छ, हामी चाहिँ यसमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउन प्रयास गर्नेछौँ भन्ने कुरा चाहिँ हामीलाई आश्वासन दिनुभएको छ।
अब वडा कार्यालय नजिकै छ, यो त वडाको पनि दायित्व हो नि।
वडा कार्यालयले पनि तपाईँहरू चाहिँ अब तालिम दिइसक्नु भएको छ, आगामी दिनमा यो तालिमलाई केही आवश्यक पर्यो भने सपोर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले पनि आश्वासन दिनुभएको छ।
टीकापुरमा झन्डै 1000 हेक्टरमा केरा खेती हुन्छ। वर्षेनी लाखौं बोटहरू खेर गइरहेका छन्। स्थानीय सरकारले सिलाइ कटाइमा लाखौं खर्चनुभन्दा यस्तै कच्चा पदार्थको सदुपयोगमा लगानी गर्ने हो भने टीकापुर केराको कपडाको हब बन्ने निश्चित छ। के तपाईँले कहिल्यै केराको कपडा लगाउनु भएको छ वा यस्तो सामग्री देख्नु भएको छ? छ भने कमेन्टमा बताउनुहोस्। यो भिडियो सेयर गरेर यी उद्यमी महिलाहरूको हौसला बढाउनुहोस्।